के सम्झेको अब मकालुलाई?
मामालाई घरमा भनेर पुरै साइल दाजु डन भइराख्नु भएको छ।
कहिले माया खान्छ कहिले माया
हे भगवान्।
बाटो
गाइस, हामी चाहिँ अहिले चाहिँ मुढेको पुच्छर छ, नुमको मुढे, ए मुढेको पुच्छर।
मुढेको पुछारो।
अहिले चाहिँ म समातिरहेको छु। हामीलाई चाहिँ भोक लाग्दैछ। यिनीहरूले चाहिँ खाना खाइहाल्नु भयो, म चाहिँ नखाइहाल्नु।
खायो।
बहिनीलाई भोक लाग्यो, फेरि लागेन भने सोध्नु पनि छैन। सो मच सेल्फिस
हो त।
हाम्रो पछाडि चाहिँ हुनुहुन्छ हाम्रो जिना नाना।
हाई हाई अरे।
मेरो भ्लग चाहिँ आज एकदम खतरावाला जाने।
खोइ ए ऊ दाजु त्यहीँ हुनुहुँदो रहेछ।
अहिले चाहिँ हामी ठ्याक्क नुम बजार आइपुग्यौँ। काली गाउँपालिका वडा नम्बर 5 को कार्यालयमा आइपुग्यौँ। हाम्रो गाडी चाहिँ कहाँ बिसायो, नानाहरू यहाँ हुनुहुन्छ। जिना नाना, हाम्रो सिल दिदी, अहिले अलवेज देखेको दिदी। अ सिल दिदी हिरोनी स्टाइलमा यहाँ छु। हामी चाहिँ भलिबल हेर्दैछौँ। मसँग हुनुहुन्छ साल दाजु। साल दाजु के छ साल दाजु? साल दाजुको मुखै हराएछ। हाम्रो नानाहरू यता हुनुहुन्छ। जिना नाना नि यहाँ हुनुहुन्छ। जिना नाना के भयो? हामी चाहिँ आज साल दाजु चप्पलमा आएछ। आफ्नो मामालाई घरमा भनेर पुरै साल दाजु डन भइराख्नु भएको छ। गाइस, म चाहिँ यता आइरहेको छु खाजा खान हाम्रो नानाहरूसँग। जाडो भएर म चाहिँ यता आएको। मजा भइरहेको छ। हाम्रो नानाहरू यहाँ हुनुहुन्छ। उठ्नु पो पऱ्यो। म हिमाल पनि देखाइदिन्छु। हिमाल चाहिँ त्यहाँ छ, यस्तो छ यताको बस्ती। म यता छु, म यता बस्छु नानाहरूसँग।
बस्नु नानी
हामी चाहिँ यहाँ यो रेल खेल्न आइसक्यौँ आमासँग नानासँग। यो चाहिँ नुमको महोत्सव है गाइस, नुम। आमा त्यहाँ हुनुहुन्छ।
नुमको मौसम अरे।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो नानाको सासु आमा।
हामी चाहिँ चढ्दैछौँ ए रेल चढ्नलाई। यता नानी सेङमा। अब यहाँ कहाँदेखि चढ्नु? लर्क ओ हेलो, हेर्दैन त त्यो मान्छेले त। आयो लास्टमा चाहिँ अलपत्र परिरहेको। यो चढ्नु आँटेको हामी चाहिँ। हेलो, हामी चढिसक्यौँ। यता
नुम हाम्रो सोल्टिनीकोमा अनि भ्यू चाहिँ यस्तो दामी देखिरहेछ। म चाहिँ मुख पनि नदेखाउन बोलिरहेको छु, मेरो स्वर कस्तो सुनिरहेको होला हेर्नु त भ्यू। वाउ, घाम आउँदैछ त्यहाँबाट। यहाँ हिउँ लागेको, यहाँ पनि हिउँ लागेको। फोनमा अलिक मजाले देखिँदैन रहेछ। दामी दामी। हामी चाहिँ गाडी पर्खिँदैछौँ यहाँ सोल्टिनीको घरदेखि निस्केर। म चाहिँ यता छु, जिना नाना आउनु न यता। हाम्रो जिना नाना, अन्सन नाना।
म नि यता छु।
अब हामी बाई बाई भन्न आँटेको सोल्टिनीलाई। मजा भयो सुत्नु। राति चाहिँ आउने बित्तिकै हामी सुतिहाल्यौँ। अब यहाँ गाडी हिँडेर पर्खिँदैछौँ। अनि हामी हजुर ए कपाल नगरी मुख नदिए यस्तो गाउँतिर डुल्न आएपछि, महोत्सव हेर्न आएपछि कचरै कचरा हुनसक्छ।
कपालै नकोरी हिँडिरहेको छु, कपालै नकोरी हिँडिरहेको छु।
मेरो आमा हुस्रै भएर हिँड्रहेछ है गाई, हुस्रै।
के सम्झेको हाम्रो मकालुलाई? त्यत्तिकै नाम मकालु हुन्छ।
यस्तो राम्रो हिमाल देखिरहेछ। वाउ।
यहीँ बस्नुभएछ र?
म चाहिँ चिचिला आइपुगिसकेर पनि तरकारी पकाउँदैछु। अब नानाको अफिस जानुपर्छ।
यही एउटा हो,
होइन, एकजना मात्रै हो र।
यही मात्रै हो।
हामी चाहिँ खाना पनि खाइसकेर नानाको अफिस आइसक्यौँ। के चाहिँ हो खोइ छैन, अलिअलि अलिअलि चाहिँ देखिरहेको छ। तपाईँको क्रिमै त्यस्तै छ त के गर्नु।
त्यो क्रिम होइन कि त्यो ड्राई स्किन भएर चाहिँ मुखमा
अनि हाम्रो नाना चाहिँ यहाँ ड्रेस हिरो नि हिजो चाहिँ आज चाहिँ फेरि अफिसमा पनि राम्रै भएर आउनुपर्छ। अनि म तपाईँहरूलाई के देखाउन आँटेको छु भने अनि हेर्नुहोस् यस्तो राम्रो हिमालको भ्यू। यो चाहिँ भ्यू कहाँबाट देखिएको भने चिचिला गाउँपालिकाको अफिसबाट, चिचिलाबाट नै देखिएको। वाह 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 वाह। फेरि हिमाल मोबाइलबाट त झन् अलिक राम्रो देखिँदैन रहेछ। यस्तो राम्रो देखिरहेको। माथिको अफिसबाट झन् राम्रो देख्थ्यो होला, म तलको अफिसबाट हेरेँ यतिको राम्रो छ। मोबाइलबाट झन् अलिक राम्रो देख्दैन रहेछ। यस्तो राम्रो छ भ्यू। हिमालमा हिउँ छ नि त। अनि कुच्चोहरू चुकाइराख्नु भएको रहेछ, म चाहिँ टेकिदिएँ मार्नुहुन्छ होला। कुच्चो चाहिँ यसरी चुकाइराख्नु भएको छ।